तेस्रो तथा अन्तिम चरणको निर्माण कार्यमा भइरहेको अन्यलताबीच नुवाकोटमा निर्माणाधीन केन्द्रीय कारागार आंशिक रूपमा सञ्चालनको लागि अन्तिम तयारी पुरा भएको छ। तीन चरणमा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित 2071 सालदेखि निर्माण कार्य थालिएको केन्द्रीय कारागारको पहिलो र दोस्रो चरण अन्तर्गत निर्माण गरिएको कम्पाउन्ड वालसहित पाँचवटा ब्लकमा 1370 कैदीबन्दी स्थानान्तरणको लागि तयारीसहित आंशिक रूपमा सञ्चालनको लागि अन्तिम तयारी पुरा भएको छ। आंशिक रूपमा सञ्चालन गर्न लागिएको कारागारमा पहिलो फेजमा छिमेकी जिल्ला रसुवा, धादिङसहित काठमाडौँका विभिन्न कारागारमा रहेका कैदीबन्दी नुवाकोट ल्याइने केन्द्रीय कारागार व्यवस्थापन विभागले जनाएको छ। नुवाकोटको विदुर नगरपालिका 6 स्थित चण्डीपोखरीमा करिब एक दशक अघिदेखि निर्माण कार्य भइरहेको केन्द्रीय कारागारको तेस्रो चरणको निर्माण कार्यमा स्रोत सुनिश्चितताको कारण अन्यलता रहेकै बेला दोस्रो र तेस्रो चरण अन्तर्गत निर्माण गरिएको आंशिक संरचनाबाट कारागार सञ्चालनको तयारी थालिएको हो। जसको लागि कारागार व्यवस्थापन विभाग र जिल्ला स्थित सुरक्षा संयन्त्रद्वारा अन्तिम अनुगमनसहित कारागार सञ्चालन सम्बन्धी सम्पूर्ण तयारी पुरा भएको हो। बृहत गुरुयोजनासहित नुवाकोटमा निर्माण भइरहेको उक्त 7000 थुनुवा कैदीबन्दी क्षमताको कारागार, विद्यालय, हस्पिटल तथा सिपमूलक तालिम, खेल मैदान र कैदीबन्दीका वृत्ति विकास लगायतका विभिन्न योजनालाई समेट्दै केन्द्रीय कारागार नुवाकोट स्थानान्तरण गर्ने उद्देश्यले 2071 सालबाट निर्माण कार्य थालिएको हो।